के अरे सियारामको कपडा हो।
छिटो गर न कालु दाई। गाइजहरू हामी बजार जानु भनेको कालो दाईले फेरि यहाँ सर्टमा आइरन गर्छु भनेर यहाँ
नयाँ फोटो बनाउँछ, भिडियो बनाउँछ,
कालो दाईले स्टिमवाला आइरन स्टिमवाला गर्दैछन् दाजुले। आज रुम सरसफाइ गरेर यस्तो अवस्थामा राख्नुभयो, साँझ मिलाउने भन्ने कुरो छ। आज हाम्रो छुट्टी हो। ए कालो दाई, कालो दाईको भुँडी कत्रो छ आमामा, यहीँ मलेसिया आएर पुरा भुँडी बनायो दाजुले। ए केही हुन्न गाइजहरू, हामी अब हाम्रो टोइलेटको अवस्था यस्तो हुन्छ, नेपालीको टोइलेट त्यो हेर्नुहोस्, हेर्नुहोस् किचन भयो यहाँ।
यस्तो भिडियो नबनाउनु के।
आज छुट्टी हल्का सरसफाइ दियो हामीले। यो यहाँ दुईजना हामी पकाउँछ, पहाडियाले दुईजना यहाँ छन्, एउटा चाहिँ मधेसीको डबल चुल्हा फेरि यस्तो टल्काएर राख्छ नि, ल देख न फेरि यस्तो गरेर राख्छ कि मा टोक्नेहरूले केटा फेरि खतरा छ, फेरि सरसफाइ भनेको गर्दैन। यहाँ सम्पा त पुरा बियरले भराइदिएछ ल केटाहरूले, म त खाँदैन फेरि, उसले फेरि दिनको चारचोटि खान्छ फेरि, केटा खतरा छ फेरि, अन्डा 5वटा दिनमा।
जुत्ता नै भने एक जुत्ता राम्रो छैन गर्ने,
अब घर जानेवाला छ। अरे जुत्ता एकदम भयङ्कर खतरा छ, तर धुन पर्यो के यार, धुन पर्यो है, नफाल।
उखाल्यो।
हो त्यहाँ राखौँ जुत्ताहरू। यहाँ फेरि फेरि केटाहरूको फेरि ए जुत्ताको भेराइटी धेरै छ। ल शीतल छ। दाजुले के गर्दैछन् हाम्रो चौधरी दाजु? हेलो हाउसकिपिङ नजाने?
होइन, नजाउँ होला।
ए होइन कि हामी सरासर ऊ एनएसके जाने, उसमा जाने कि त्यो my town के उसमा के, अनि एनएसके आउने सपिङ गर्ने के अरे ऊ गर्ने आउने हो के?
माटोड के गर्न जाने माटोड?
My town भन्ने my town नै यही के भेलोसिटी के आउनु जाउँ। होइन भोक आज नजाने, अब लेट भइसक्यो, ल जाउँ।
तयार भएर फेरि अफ भइसक्यो, तयार भएर फेरि जुत्ता अफ भइसक्यो।
धेरै टाढा यता पुलबाट जाने। गाइजहरू हामी अब मार्केटतिर जान लागेका छौँ। ए गाडी आयो दाजु, ए अहिले जाने, आत्ति नहुन्न। हामी यो ब्रिजदेखि यो भित्र सनवे मेडिकल सेन्टर यो बिल्डिङमा छिर्छौँ। अनि यो काले दाईको ब्याङ्किङ एकाउन्ट बनाउने हो, आज नम्बर एक्टिभेट गर्ने। यो बिल्डिङभित्र गएर यो त यो राउन्डिङ हान्छ के पुडु, यो पुडु भएर उहाँ पासा सेनी जान्छ। अब त्यहाँ सोध्नुपर्छ, यो यहाँको आइटमहरू जति पनि बस हुन्छ नि उही पासा सेनी जान्छ के। ल गाइजहरू यो लोकल बस 4-5 रुपियाँमा यो मलेसिया केएलको केएल एरिया सबै घुमाउँछ है, एकदम सस्तोमा। गाइजहरू मलेसियाको बाहिरको वातावरण हेर्नुहोस्, एकदम हरियाली हरियाली छ। म यति बेला पुलदेखि भिडियो बनाइरहेको छु। जाउँ जाउँ, यताको दृश्य यस्तो छ। सबै क्यामेरामा निगरानी, क्यामेरा सेवा छ यहाँ जताततै। यहाँदेखि ल क्यामेराले क्याच गरिरहेको छ। यहाँ नजिक नजिक क्यामेरा छ, यसको उतापट्टि चाहिँ यस्तै छ क्यामेरा। अनि 24 घन्टा नेपाली सेक्युरिटी गार्ड त्यहाँ उभिएको देखिन्छ। ऊ यहाँ देख्न सक्नुहुन्छ, उहाँ सेक्युरिटी गार्ड उहाँ पनि हुनुहुन्छ है। सेक्युरिटीमा सेवा दिइरहनु भयो। यो चाहिँ मलेसिया है गाइजहरू, देख्न सक्नुहुन्छ।
यहाँ बिल्डिङभित्र गार्डन रहेको छ। यो भेलोसिटी गार्डन हो गाइसहरू, देख्न सक्नुहुन्छ। यतिखेर दिनमा खासै कोही मान्छे बाहिर निस्केको छैन। अहिले यहाँको 3 बज्यो, 3:30 भएको अवस्था छ, 3:30, 3:32 भयो। हामी भित्र सेकेन्ड फ्लोरबाट यहाँ मार्केट घुम्दैछौँ। हामी यो भेलोसिटी यो मार्केटभित्र यतातिर जाने हो। यहाँ रातिमा एकदम रमाइलो हुन्छ गाइजहरू, यहाँ पुरै बत्तीहरू जल्छ। सनवे भेलोसिटी मल यो रहेको छ गाइजहरू। ओहो, कति ठुलो डल हो यार, यो इलेक्ट्रिक रहेछ, बहुत भयङ्कर ठुलो छ त डल त। आमा, हामी फाइनली मलभित्र आइसकेका छौँ, मलभित्र छौँ यति बेला। यो भिडियो बनाउनु दिन्छ कि दिँदैन, अलिक भिडियो बनाउन अलिक डर डर लागिरहेको छ, कुनै कुनै ठाउँमा भिडियो बनाउनु दिँदैन। हामी अब एटिएममा जाँदैछौँ। एटिएममा ब्याङ्किङ एकाउन्ट खोल्ने भनेछन् हाम्रो काले दाइले। यहाँदेखि तल झरौँ, तल झरौँ। प्रोग्राम चलिरहेछ, के छ यहाँ देख्न सक्नुहुन्छ। यो सेन्टर रहेछ, यो सेन्टर यहाँ प्रोग्राम लागेछ यो ग्राउन्ड फ्लोरमा। जाऊ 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 जाऊ।
新手妈妈的问题。我相信这个，它也让我们的工作比较轻松，稍微带瓜的过程也比较 enjoyable 一些。
是科技的发达。然后我觉得况也想到，我们不要work hard，我们要 work smart。是因为在我们分享会之前呢，在台下我是跟大宝有聊到，然后他也是有跟我说，莹莹，我现在哦，就是每一次就用这个智能的人工智能来预定的时间，然后我要煮饭啊，是
beauty parlour, जताततै ब्युटी पार्लर देखिन्छ। एकदम स्मेल पनि आइरहेको छ, ब्युटी पार्लरको स्मेल। देख्न सक्नुहुन्छ गाइज, हामी यतिखेर मलभित्र छौँ। हेर्नुहोस् कति ठुलो छ यो, ठुलो छ यो डल, बहुत ठुलो रहेछ डल। हामी मार्केट घुमेर अब बाहिर निस्किने क्रममा छौँ।
ल गाइजहरू, हामीहरू मार्केट घुमेर फर्किसकेका छौँ। अब हामी जाँदैछौँ सपिङ, साँझको लागि सागसब्जी, अब खानाको व्यवस्था गर्नलाई हामी सस्तो मार्केट एनएसके, मलेसियामा कतिजना साथीहरूलाई थाहा होला यो एनएसके देख्न सक्नुहुन्छ। यो एनएसकेमा धेरै सस्तो सामान पाउँछ, लोकल मार्केट है साथीहरू यो एनएसके। अब हामी जाँदैछौँ एनएसकेमा। एनएसके गाडी हेर्न साथीहरू, जाऊ जाऊ जाऊ, गाडी छैन, गाडी छैन, यता पनि छैन। नेपाली केटी हेरेर के गर्ने, नेपाली होइन त्यो, म्यानमार हो, म्यानमार हो। हो र, नेपाली भएर के गर्ने, हामीलाई बाल मतलब दिँदैन, दिन्छ मधेसीहरूलाई दिन्छ, पहाडी केटीले पहाडीसित बोल्दैन के, लाज लाग्छ कि तिनीहरूलाई। एनएसके साथीहरू, हामीहरू एनएसकेमा आइसकेका छौँ। एनएसके रामदानले गर्दाखेरि, मुस्लिमको पर्व रामदानले गर्दाखेरि अहिले अलिकति चलपल बढी छ। हामी एनएसकेमा प्रवेश गरिसकेका छौँ। म तल गएर आउँछु है बुङ्गुरो कान लिन है दाजु, म तल गएर आउँछु के बुङ्गुरो कान सोधेर। म चाहिँ पहिला बुङ्गुरो कान लिन जान्छु, पायो भने पायो, नत्र भने यहाँ आएर अझ कुखुराको मासु खानु पर्ला। ल एनएसके नन हलाल जति तल पाउँछ, नन हलाल। गाइजहरू यो रहेको छ एनएसके मार्केट। आज सन्डेको दिन अलिकति चलपल बढी छ। यो लोकल मार्केट हो गाइजहरू, ल देख्न सक्नुहुन्छ। टमाटर राम्रो छ आज, 7 रुपियाँ 49 पैसा टमाटर। ल बेसी बढेसँगै टमाटर सागसब्जीको भाउ पनि बढेको छ। पहिला 3 रुपियाँ 2 रुपियाँ केजी थियो टमाटर, अहिले 7 रुपियाँ 7.5 रुपियाँ पुगिसकेको छ। गाजर अहिले 2 रुपियाँ 99 पैसा पुगेको छ। बेसिक बढेदेखि अलिकति भाउ महँगो भएको छ। म यतातिर जान्छु। म चाहिँ चामल लिने, आज लिने हो। चामलको खाद्यान्न सामान यतातिर पाउँछ। अन्डाहरू 10 रुपियाँ 80 पैसा, यो एकदम सानो साइजको, यो 11 रुपियाँ 40 पैसा। अनि यो एकदम राम्रो भनेको 15 रुपियाँ 99 पैसा। अनि यो अन्डा रहेको छ 12 रुपियाँ, यो छ 12 रुपियाँवाला अन्डा। म चामल लिँदैछु। चामलको भाउ छ देख्न सक्नुहुन्छ यिनी चामलहरू 10 किलोलाई 45, 43, 44, 48, 61, 57, 63 यस्तै यस्तै छ। एकदम सस्तो भनेको 33 रुपियाँ, यो चाहिँ 33 रुपियाँ हो। ल देख्न सक्नुहुन्छ नागासारी 33 रुपियाँ सबसे लो प्राइस भनेको त्यो रहेछ। म चाहिँ यो लिन्छु।
मयुर चामल लिन्छु म। मयुर, यो मयुर चामल यो खाने गरेको छु। यो चाहिँ उसिनेको चामल हो गाइजहरू। यो रातो चामल हल्का रातो, यसले चाहिँ हल्का मैले यो खाने गरेको छु।